खै रेडी।
कति बजी आउने नि? कति बजी आउने?
व्यक्तिगत चाहिँ आर्थिक सहायता 1000 रुपियाँ, संस्थागत आर्थिक सहायता 1000 रुपियाँ। संस्थागत आर्थिक सहायता 1000 रुपियाँ।
ल छोडिदियो, ल छोडिदियो।
खोज, खालि खोज मात्र देख्छ, जहाँ पनि खोज।
उनीहरूको आँखा त्यो भइसक्यो।
ल।
अबको समय गोल्डन गोलको आधारमा खेल खेलाइनेछ र जम्मा 15 मिनट हुनेछ। पहिलो 7.5 मिनट र दोस्रो 7.5।
नवीन लामा हो।
अन्तिम दिनको समापन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावका साथै खेलप्रेमी दर्शकवृन्दहरूमा उद्घोषक सुरज श्रेष्ठको हार्दिक स्वागत। यसै गरी अखिल नेपाल फुटबल सङ्घका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 26 वडा कार्यालयका अध्यक्ष केदारमान चित्रकारज्यूलाई पनि अतिथिको आसन ग्रहण, 30 वडा अध्यक्ष चिनियामान बज्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 27 वडा अध्यक्ष अमर रत्न बज्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल ब्याङ्क उद्योग सङ्घका अध्यक्ष छविलाल तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल व्यापार सङ्घका उपाध्यक्ष श्याम प्रसाद बजगाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल भाषाका पहिलो समाचार वाचक तथा साहित्यकार श्री हरि श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्वेत गणेश युवा क्लबका अध्यक्ष राजीव श्रेष्ठज्यूलाई पनि नेपालका पहिलो नेवारी समाचार वाचक तथा समाजसेवी हरि श्रेष्ठज्यूलाई दोसल्ला ओढाइदिई छिपिन्त हरि श्रेष्ठ समाचार न्यंकल भन्ने शब्द उहाँले उच्चारण गर्नुभएको थियो। र यसै गरी उहाँले ध्रुवको जागिर नवयुग तिनलाई सम्झेर देवकोटा सम्झेर नेवारी लोकगीत अनुदित कृतिहरू लेखिसक्नु भएको छ। पत्र रेडियो नेपालको स्थापना कालदेखि 50औं वसन्तसम्म निरन्तर रूपमा कार्यरत रही नेपाल नेवारी समाजको चाहना अनुरूप नेपाल भाषाको उत्थान, संरक्षण र सम्वर्धनमा यहाँको त्याग, तपस्या र योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै यस 24 वडा कार्यालय परिवारका साथै सम्पूर्ण वडावासीहरू तथा समाजसेवा परिवारको तर्फबाट र यहाँ म हरि श्रेष्ठज्यूलाई आफ्नो अतीतका स्मरणहरू केही शब्द।
अगर पिताजी
वडा अध्यक्षज्यूलाई नमस्कार गर्दै म आफ्नो केही शब्द प्रयोग गर्न चाहन्छु। भोसीको टोल एउटा तपाईँहरूलाई जाने अरू पनि महत्त्वपूर्ण धेरै कुराहरू छन् थिए, तर त्यसमध्ये एउटा चाहिँ म तपाईँहरूलाई एउटा कुरा सुनाउन चाहन्छु। यो भोसीको टोलमा जब पृथ्वीनारायण शाहले हमला गर्न चाहिँ सिजाकोटी र बस्नेतहरू पनि साथीमा आएका थिए र त्यसमध्ये बस्नेत कर्णेल मात्रै त्यो भोसीको टोलमा 14वटा कर्णेलहरू छन् र त्यसको छिमेकी टोल जब भोसी जुवाबैलमा सिलापति कर्णेल 14वटा छन्। कुनै पनि इतिहासमा 14वटा कर्णेल भएको एउटा टोल कुनै पनि सायद चाहिँ हुँदैन होला। तर त्यसको एउटा चाहिँ विशेष चाहिँ यो भोसीको टोलमा जब चाहिँ कोट पर्वतहरू मारे इत्यादि त्यही टोलमा चाहिँ रामबहादुर वस्ताद सङ्गीतमा प्रख्यात, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रख्यात रामबहादुर वस्ताद भयो, त्यस्तै ध्रुवलाल भयो, रामनाथ भयो, नारायण प्रसाद भयो, त्यस्तै घगरान जुवारीहरू दिव्यदेव भट्ट भयो इत्यादि धेरै छन्। जस्तै त्यस टोलमा 25 वर्षको अन्तरालमा मैले फेरि सुरुवात गरेँ। मैले नै सुरुमा सुरुवात गरेँ, मैले नै बन्द गरेँ, मैले नै।
धन्यवाद। प्राप्त गर्ने गणपत गर्दछु। नव श्रेष्ठ, जर्सी नम्बर 22। सन्तोष मान सिंह डङ्गोल जर्सी नम्बर 16, अनिल श्रेष्ठ जर्सी नम्बर 5, नम्बर 8, सबिन बुढा जर्सी नम्बर 8, सन्तोष विष्ट जर्सी नम्बर 2, अमर देउवा जर्सी नम्बर 11, विजय साई जर्सी नम्बर 7, रविन्द्र थापा जर्सी नम्बर 4, सबिन श्रेष्ठ जर्सी नम्बर 21, अनिल गुरुङ जर्सी नम्बर 10, रुपेश श्रेष्ठ जर्सी नम्बर 3, राजेन्द्र श्रेष्ठ जर्सी नम्बर 9, अर्जुन भण्डारी जर्सी नम्बर 23, सुमन महर्जन, केदार महर्जन, देवेन्द्र भण्डारी, ईश्वर महर्जन। र यसै गरी टिम कोचमा हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, टिम म्यानेजरमा भूमकाजी महर्जन। धन्यवाद। प्रमुख अतिथि र यसै गरी कान्तिपुर युवा क्लबका खेलाडीहरू जुन जर्सी नम्बर 11, टिम क्याप्टेन जर्सी नम्बर 4 बलबहादुर दिङदङ जर्सी नम्बर 17, चन्द्र लामा जर्सी नम्बर 15, जगुनाथ खड्का जर्सी नम्बर 9, मिहिर तिवारी जर्सी नम्बर 5, मनोज जर्सी नम्बर 7, कुमार जर्सी नम्बर 3, प्रकाश खड्का जर्सी नम्बर 14, सन्तोष गुरुङ जर्सी नम्बर 8, सबिक जोशी जर्सी नम्बर 40, सरोज कपाली जर्सी नम्बर 18, मोहन लामा जर्सी नम्बर 13, सुहन गजुरेल जर्सी नम्बर 2, मन्दिप जर्सी नम्बर 12, सुशील लामा, मिलन थापा।
सुमित,
र यसमा टिम कोच र टिम म्यानेजरको नाम लेखिएको रहन्छ। उहाँहरूलाई पनि मेडलको लागि उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। कान्तिपुर युवा क्लबका टिम कोच र टिम म्यानेजर पनि मेडल लिन आइदिनु होला।
उमेश पुजारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैज्यूलाई पुरस्कार वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। Best team rising star club, धन्यवाद। यसै गरी हाई स्कोररमा हुनुहुन्छ नवीन महर्जन गणपति युवा क्लब उपाध्यक्ष श्याम प्रसाद बजारीलाई म हार्दिक अनुरोध गर्दछु। हाई स्कोरर नवीन महर्जन गणपति युवा क्लब, धन्यवाद। 30 वटाका वडा अध्यक्ष चिनियामान बजारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर कान्तिपुर युवा क्लब। र यसै गरी यस प्रतियोगिता अवधिभर ह्याट्रिक गर्ने जम्मा दुईजना खेलाडी हुनुहुन्छ। कुमार घिसिङ कमलाची युवा समूह, उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष शशिलाल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दोस्रो ह्याट्रिक गर्ने राजकुमार घिसिङ कमलाची युवा समूह। यसै गरी दोस्रो ह्याट्रिक गर्ने नवीन महर्जन गणपति युवा समूह, धन्यवाद। यसै गरी आजको हाम्रो यस प्रतियोगितामा पञ्चकन्यालाई सहयोग पुर्याउने बालिकाहरूलाई पनि पुरस्कार वितरण राखिएको छ र समाजसेवा परिवारका अध्यक्ष प्रतियोगिता सफल पार्न सहयोग गर्ने निर्णायकहरू हरि खत्री, राजेश श्रेष्ठ, निर्णायक राजेश श्रेष्ठ, ओम नेउपाने, बलराम थापा। र यसै गरी प्रमुख अतिथिज्यूलाई नै आजको हाम्रो दोस्रो स्थान प्राप्त गर्ने कान्तिपुर युवा क्लबका टिम क्याप्टेन र टिम म्यानेजरलाई दोस्रो सिल्ड लिन उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी।
कार्यक्रम सम्बन्ध गर्ने भएको छ।